नेपालले विश्वकपमा राम्रो गर्न नसकेको भन्दै नेपाल क्रिकेट संघ क्यानका टिम म्यानेजमेन्ट प्रदीप मजगैयाले कप्तान रोहित र कोच मोन्टीमाथि धावा बोलेका छन्। उनले एक इन्टरभ्यूमा भनेका थिए, पटक पटक राम्रो नतिजा आउन सकेको छैन, त्यसैले अब कप्तान र कोचबारे केही सोच्ने बेला आएको छ। उनले त्यस्तो भन्दै घुमाउरो पारामा कोच र कप्तानको राजीनामा मागेका थिए। उनको यो स्टेटमेन्टपछि धेरै समर्थकहरूले आक्रोश व्यक्त गरेका छन्। कतिपयले उनको टिप्पणीलाई सही रहेको समेत बताएका छन् भने धेरैले कप्तान र कोचले होइन उनले चाहिँ राजीनामा दिनुपर्ने भन्दै माग उठाइरहेका छन्। हामी एक फेर उनलाई सम्झाउन चाहन्छौँ, सायद प्रदीप मजगैयाले बिर्से होलान्, त्यही मोन्टी देसाईले हो नेपाललाई ओडिआई स्ट्याटस जोगाउँदै एसिया कप र विश्वकपसम्म पुर्याएको र त्यही रोहित पौडेलको कप्तानीले नै हो नेपालले एसिया कप हुँदै विश्वकपसम्म पुग्यो र खेल्यो। कति ठुला ठुला टिमहरू पनि ग्रुप स्टेजबाट बाहिरिनु परेको छ। हामी बल्ल वर्ल्ड स्टेजमा भर्खर पाइला टेकेका छौँ। एक दुई खेल नराम्रो हुँदैमा राजीनामा माग्ने कामले झन टिममा अनब्यालेन्स हुन सक्छ। हामीले त्यहाँ खेल जित्न नसके पनि उत्कृष्ट खेल भने पक्कै खेलेका थियौँ। समग्रमा नेपालको टेस्ट राष्ट्रविरुद्ध राम्रो प्रदर्शन रह्यो। तपाईँहरू चाहिँ प्रदीप मजगैयाको टिप्पणीबारे के भन्न चाहनुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा अवश्य पनि दिनुहोला। त्यस्तै नेपाल क्रिकेट सङ्घ क्यानले आदिल आलम अन्सारीको निलम्बन फुकुवा प्रक्रियालाई अगाडि बढाएको छ। यसको लागि क्यानले आवश्यक सम्पूर्ण अदालतको क्लिन चिट प्रमाणहरू आइसिसीलाई बुझाइसकेको छ। अब आइसिसीको एन्टी करप्सन टोलीले क्यानले पठाएको कागजी प्रमाण क्लिन चिट सत्य तथ्य लागे उनको निलम्बन फुकुवा गर्नेछ। आशा गरौँ छिट्टै नै उनी नेपाली क्रिकेटमा फर्कनेछन् र टोलीमा उत्कृष्ट कमब्याक गर्दै नेपाली क्रिकेटलाई थप उचाइमा लग्नेछन्। हामी सबैको साथ र सहयोग भयो भने सन्दीपलाई जस्तै उनलाई पनि मैदानमा फर्काउन अवश्य पनि सक्नेछौँ। आदिललाई शुभकामना। जय नेपाल, जय नेपाली क्रिकेट। धन्यवाद।